नमस्कार, म लक्ष्मी तिवारी, म नेपाली भाषा शिक्षक हुँ। आज हामी कक्षा 6 को पाठ 1 मा रहेको व्याकरण अन्तर्गत नाम र यसका प्रकारहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अब भने हामी पाठतर्फ प्रवेश गरौँ है। आज हामी पद वर्ग अन्तर्गत नाम र यसका प्रकारहरूको सन्दर्भमा छलफल गर्दैछौँ। नाम भनेको चिनारी अथवा पहिचान। हामीले कुनै पनि व्यक्ति वस्तुलाई चिन्नु पर्यो भने नामको प्रयोग गर्छौँ। सब विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले हामी उदाहरणतर्फ लागौँ है त। सीता, मान्छे, चरा, सगरमाथा, गण्डकी, पानी, नुन, तेल, फलाम, हुल, बथान, त्यसैगरी दुःख, सुख, पढाइ, लेखाइ, यिनीहरू नाम हुन्। अब यी नामहरू अन्तर्गत सीता, मान्छे, यिनीहरूले कुनै व्यक्ति विशेषको नामलाई जनाएका छन्। त्यसैगरी चरा, पंक्षीको नाम आएको छ, पंक्षीलाई चरा पनि भनिन्छ। सगरमाथा हिमालको नाम आएको छ, गण्डकीमा नदीको नाम आएको छ, पानी, नुन, तेल अनि फलाम यहाँ कुनै पदार्थको नामहरू आएका छन् यहाँ। त्यसैगरी हुल, बथान यहाँ समूहको नाम आएको छ। दुःख, सुख, पढाइ, लेखाइ मानवीय जीवनका कार्य अथवा अनुभूतिहरूको नाम यसमा आएका छन्। त्यसैले अब नामको परिभाषाको रूपमा जानु पर्दा व्यक्ति, वस्तु र पदार्थलाई चिनाउन प्रयोग गरिने शब्दलाई नाम भनिन्छ। अब हामी उदाहरण र परिभाषाको बारेमा छलफल गर्यौं। अब हामी नामका प्रकारहरूको सन्दर्भमा छलफल गर्न गइरहेका छौँ। नामका प्रकारहरू अघिको उदाहरणबाट पनि तपाईहरू प्रष्ट भइसक्नु भएको छ होला। ल भन्नुहोस् त, नामका कतिवटा प्रकारहरू छन्? पक्कै पनि नाम 5 प्रकारका छन्। पहिलो नाममा हामी जाउँ। पहिलो नाम हो व्यक्तिवाचक नाम। अब व्यक्तिवाचक नामको पनि अब हामी उदाहरणतर्फ लागौँ। उदाहरणमा जाँदा व्यक्ति बुझाउने नामहरूमा राम, श्याम, शान्ति, स्वरूपा। त्यसैगरी स्थान बुझाउने नामहरू छन् पोखरा, भक्तपुर, नेपाल, नगरकोट। त्यसैगरी नदीलाई बुझाउने नामहरू छन् गण्डकी, कोशी, मेची। अनि हिमाललाई बुझाउने नामहरूमा सगरमाथा, चोयु, सैपाल। त्यसैगरी अर्को छ चरालाई बुझाउने परेवा, काग, डाँफे, सुगा। त्यसैगरी देशलाई बुझाउने नामहरू नेपाल, भारत, चीन। अब नामका यी प्रकार अन्तर्गत व्यक्तिवाचक नाममा आउने नामहरू छन्। व्यक्ति बुझाउने नाम राम, श्याम, शान्ति, स्वरूपा। त्यसैगरी स्थान बुझाउने नाममा पोखरा, भक्तपुर, नगरकोट। त्यसैगरी नदीलाई बुझाउने नाममा गण्डकी, कोशी, मेची। त्यसैगरी हिमाललाई बुझाउने नामहरूमा सगरमाथा, चोयु, सैपाल। त्यसैगरी चरालाई बुझाउने नामहरूमा परेवा, काग, डाँफे, सुगा। त्यसैगरी देशलाई बुझाउन आएका नाम नेपाल, भारत, चीन। अब यी पछाडिका हो राम, श्याम, शान्ति, स्वरूपा, पोखरा, भक्तपुर, नगरकोट, गण्डकी, कोशी, कर्णाली, सगरमाथा, चोयु, सैपाल, परेवा, काग, डाँफे, सुगा, नेपाल, भारत, चीन। यी नामहरूले व्यक्ति विशेषलाई, स्थान विशेषलाई, नदीलाई, हिमाललाई, चरालाई, देशलाई तोकेरै बुझाएका छन्, किटान गरेरै बुझाएका छन्। त्यसैले अब यी नामहरूको परिभाषाको रूपमा जानुपर्दा व्यक्ति, वस्तु र पदार्थलाई तोकेर बुझाउने नामलाई व्यक्तिवाचक नाम भनिन्छ। अब हामीले व्यक्ति भन्ने बित्तिकै मान्छे भन्ने पनि बुझ्छौँ, तर व्यक्तिवाचक नाममा एउटा मानिस विशेषलाई मात्रै नबुझाएर नदीको नाम भन्नु पर्यो भने गण्डकी, कोशी, कर्णाली, मेची जस्ता नाम छुट्याइएर दिएको हुन्छ। यसरी चराका नाम परेवा, काग, डाँफे, सुगा भनेर छुट्याएर दिएको छ। देशको नाम भनेर नेपाल, भारत, चीन भनेर छुट्याएर दिएको छ। यसरी नामलाई तोकेर अथवा छुट्याएरै बुझाउने नामलाई हामीले व्यक्तिवाचक नामको रूपमा बुझ्छौँ। अब हामी नामका अर्को प्रकार अन्तर्गत जातिवाचक नामतर्फ प्रवेश गर्दैछौँ। हामी जातिवाचक नामबाट प्रष्ट हुन पनि अथवा बुझ्न पनि उदाहरणतर्फै प्रवेश गर्नुपर्ने हुन्छ। उदाहरणको रूपमा जानुपर्दा अब जस्तै मानिस, जातिवाचक नामको रूपमा मानिस, राम, हरि, सीता। त्यसै गरी देश नेपाल, भारत, चीन। त्यसै गरी महादेशको रूपमा एसिया, युरोप, अफ्रिका। त्यसै गरी नदीलाई बुझाउन आएका नामहरू कोशी, बागमती, नारायणी। त्यसै गरी चरालाई बुझाउन प्रयोग भएका नामहरू मयूर, काग, सुगा। त्यसै गरी जनावरलाई बुझाउन आएका नामहरू गाई, बाघ, बिरालो, सिंह। अब हामी जातिवाचक नामलाई बुझ्नको लागि यहाँ जाउँ है। जातिवाचक नामलाई जस्तै राम, हरि, सीता यिनीहरू मानिस हुन्। यिनीहरूलाई बुझाउन मानिस तीनवटैलाई बुझाउन एउटै शब्द मानिस आएको छ। त्यसै गरी नेपाल, भारत, चीनलाई बुझाउनको लागि पनि एउटै शब्द देश आएको छ। त्यसै गरी एसिया, युरोप, अफ्रिका महादेशका नाम हुन्। यी तीनवटा महादेशका नामलाई बुझाउनको लागि सम्पूर्ण महादेशको साझा विशेषताको रूपमा यो महादेश भन्ने शब्द आएको छ। त्यसै गरी कोशी, बागमती, नारायणी यिनीहरू पनि नदी हुन्। यिनीहरूलाई बुझाउनको लागि पनि नदी एउटै शब्दको प्रयोग भएको छ। मयूर, काग, सुगालाई बुझाउन पनि चरा एउटै शब्द आएको छ, साझा विशेषता बुझाउन। गाई, बाघ, बिरालो, सिंह यिनीहरूलाई बुझाउन पनि जनावर एउटै शब्दको प्रयोग भएर आएको छ। त्यसैले अब हामी परिभाषाको रूपमा जानु पर्दा व्यक्ति र वस्तुको साझा विशेषता बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। व्यक्ति र वस्तुको साझा विशेषता बुझाउने शब्दलाई जातिवाचक नाम भनिन्छ। अब माथि प्रयोग भएका यी मानिस, देश, महादेश, नदी, चरा, जनावर यिनीहरूले यी पछाडि आएका नामको व्यक्तिवाचक नामको पनि साझा विशेषता बुझाएका छन्। यहाँ प्रयोग भएका देशमा नेपाल, भारत, चीन व्यक्तिवाचक नाम हुन्। देश भन्ने एउटै शब्द चाहिँ जातिवाचक नाम हो। त्यसै गरी महादेश, नदी, चरा, जनावर यिनीहरू जातिवाचक नाम हुन्। यिनीहरू अन्तर्गत आएका यी पछाडिका अन्य तोकेर बुझाइएका नामहरू व्यक्तिवाचक नाम हुन्। अब हामी नामका अर्को प्रकार अन्तर्गत रहेका समूहवाचक नामको बारेमा चर्चा गर्न गइरहेका छौँ। समूह भन्ने बित्तिकै समूहले एउटालाई बुझाउँदैन, समूहले त धेरैजनाको जमात अथवा थुप्रो, धेरै भन्ने अर्थमा समूह आएको हुन्छ। समूहले कुनै एउटा मात्रै नामलाई बुझाउँदैन, यहाँ धेरै आएका हुन्छन्। अथवा अब समूहवाचक नामको पनि हामी उदाहरणतर्फ नै लागौँ। जोडा, जोर, युगल, जमात। त्यसै गरी गण, वृन्द, फौज। त्यसै गरी बथान, गोलो, पोलो, बगाल। त्यसै गरी पुञ्ज, रास, थुप्रो, डङ्गुर, झुप्पो। हामी उदाहरण अनुसार जोडा, जोर, युगल, जमात। यो भनेको जोडा भनेको अब एउटा मात्र नभएर यसमा पनि दुईवटा हुन्छ जोडामा। जोर भनेको पनि एक जोर, दुई जोर भनेर हामीले लुगा चप्पलहरूलाई बुझाउन भन्छौँ। युगल भनेको दुईजनाको समूह हो। त्यसै गरी जमात भनेको पनि धेरै मानिसहरूको समूहलाई पनि जमात भन्छौँ। गण, वृन्द, फौज, यसमा पनि धेरै मानिसहरू, सैनिकको फौज अनि धेरै भद्र भलाद्मीहरू, वृन्दहरू भनेर ठुलो जमातको सभाहरूमा पनि यो वृन्द भन्ने शब्द प्रयोग गरिन्छ। त्यसै गरी बथान, गाईको बथान आयो, गोलो कमिलाको गोलो अनि पोलोमा बारुलाको पोलो भनेर हामीले धेरै समूहलाई प्रयोग गर्छौँ। त्यसै गरी पुञ्ज, रास, थुप्रो, थुप्रो, डङ्गुर, झुप्पो। अब यहाँ रास भनेको पनि धेरै धेरै ठुलो थुप्रो नै हो एउटा रास भनेको पनि। अनि थुप्रो भनेको त थुप्रो नै भइहाल्यो। डंगुर भनेको फोहोरको डंगुर भयो, झुप्पो भनेको पनि अंगुरको झुप्पो भयो। त्यसैले धेरै समूहलाई बुझाउन प्रयोग गरिने नामलाई समूहवाचक नाम भनिन्छ। अथवा हामी परिभाषाको रूपमा जानु पर्दा दुई वा दुई भन्दा बढी व्यक्ति वा वस्तुको समूहलाई बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। दुई वा दुई भन्दा बढी व्यक्ति वा वस्तुको समूहलाई बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। अब हामी नामका अर्को प्रकार अन्तर्गत हामी द्रव्यवाचक नाम अन्तर्गत रहेर छलफल गर्दछौँ। हामी उदाहरणतर्फ नै लागौँ। जस्तै ठोस वस्तुहरूलाई बुझाउने सुन, चाँदी, फलाम, हिरा। त्यसै गरी तरल पदार्थलाई बुझाउने पानी, दुध, तेल। त्यसै गरी खाद्य पदार्थलाई बुझाउने धान, चामल, पिठो, नुन। ग्यासलाई बुझाउने हावा, धुवाँ, अक्सिजन। यी नामहरू द्रव्यवाचक नामहरू हुन्। अब हामी द्रव्यवाचक नामलाई हामीले कसरी बुझ्नु पर्यो? हामीले यी शब्दहरूलाई एउटा एउटा भनेर गन्न सक्दैनौँ। यिनीहरूलाई हामीले जोखेर नापेर परिमाण थाहा पाउनु पर्ने हुन्छ। यहाँ आएका नामहरूमा ठोस पदार्थलाई बुझाउने सुन, चाँदी, फलाम, हिरा। त्यसै गरी तरललाई बुझाउने पानी, दुध, तेल। खाद्यलाई बुझाउने धान, चामल, पिठो, नुन। ग्यासलाई बुझाउने हावा, अक्सिजन। हामीले यी पदार्थहरू एउटा एउटा गरेर गर्न सक्दैनौँ, नाप्नु पर्ने हुन्छ, जोख्नु पर्ने हुन्छ, तौल गर्नुपर्ने हुन्छ। त्यसैले परिभाषाको रूपमा हामी जाँदा गनेर छुट्याउन नसकिने नाप तौलद्वारा परिमाण छुट्याउने नामलाई द्रव्यवाचक नाम भनिन्छ। द्रव्यवाचक नामको बारेमा हामीले छलफल गर्यौं। अब भने हामी नामको अन्तिम प्रकार अन्तर्गत रहेको कुन नाम त भाववाचक नामको बारेमा छलफल गर्न गइरहेका छौँ। हामी यसमा पनि उदाहरणतर्फ नै प्रवेश गर्नुपर्ने हुन्छ। राम्रोसँग बुझ्नको लागि हामी उदाहरणमा जाउँ। मानवता, राष्ट्रियता, वीरता, सौन्दर्य, धैर्य, गरिबी, विद्धता, त्यसै गरी पढाइ, लेखाइ अनि दुःख, सुख, हाँसो, खुसी, यी शब्दहरू भाववाचक नाम हुन्। अब हामी मानवता, राष्ट्रियता, वीरता, सौन्दर्य, धैर्य, गरिबी, विद्धता, पढाइ, लेखाइ, दुःख, सुख, हाँसो, खुसी यी शब्दहरूले मानवीय जीवनका क्रियाकलाप त्यसै गरी अनुभूतिहरूलाई जनाएका छन्। त्यसैले हामी अब परिभाषाका रूपमा जाँदा पदार्थमा रहने भाव, अवस्था र कार्य बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ। हो, अब हामीले आज नाम र यसका प्रकारहरूको बारेमा छलफल गर्यौं। नामका प्रकारहरूमा अब व्यक्ति विशेषलाई तोकेर बुझाउने व्यक्तिवाचक नाम भनेर छलफल गर्यौं। अनि कुनै पनि शब्दको व्यक्ति, वस्तु, पदार्थको साझा विशेषता बुझाउने शब्दलाई जातिवाचक नाम भनेर छलफल गर्यौं। त्यसै गरी एक एक नबुझाएर एक वा एक भन्दा बढी, दुई वा दुई भन्दा बढी व्यक्ति वा वस्तुको समूहलाई बुझाउने नामलाई समूहवाचक नाम भनेर छलफल गर्यौं। त्यसै गरी नापेर परिमाण छुट्याउने द्रव्यवाचक र पदार्थमा रहने भाव, अवस्था र कार्य आदि बुझाउने शब्दलाई भाववाचक नाम भनेर हामीले छलफल गर्यौं। अब म तपाईहरुलाई गृह कार्य दिँदैछु। तपाईहरुले यो गृह कार्य पूरा गर्नुपर्ने हुन्छ है। गृह कार्य 1 मा गुरु कविताबाट 15वटा नाम शब्द टिप। 2 नम्बरमा कविताबाट टिपेका नाम शब्दलाई नामका प्रकारका आधारमा छुट्याऊ। अर्को छ आफूले टिपेका नाम शब्दमध्ये कुनै 5वटाको वाक्यमा प्रयोग गर। हाम्रो आजको कक्षा समाप्त भएको छ। हाम्रो यस शिक्षणको लागि यदि सुझाव दिन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np।